नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी समग्रमा 62-63 को जनआन्दोलनपछि समग्र नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको जीवनमा भनौँ अथवा नेपालको राज्य सञ्चालन प्रणालीमा स्वीकार गरिएका तमाम परिवर्तन जसलाई हामीले पछिल्लो 72 सालको संविधानमा लिपिबद्ध गर्यौं र त्यस यताका 3 चरणको चुनावपछि हामीले त्यसमा अभ्यस्त हुने प्रयास अहिले गरिराखेका छौँ। चुनाव भएको एक वर्ष भएको छ, चान्चुन तल्लो तहबाट सुरु भएको चुनावी गणना गर्ने हो भने, तर एक वर्षको बीचमा तमाम परिवर्तनका सन्दर्भमा नकारात्मक टीका टिप्पणीहरू अनि यसको औचित्य र आवश्यकतामाथि तीव्र बहस भइराखेको छ। सकारात्मक भन्दा बढी नकारात्मक कोणबाट टीका टिप्पणी भइराखेका छन्। यो एउटा सन्दर्भ सँगसँगै नेपाली कांग्रेसभित्र विद्यमान र नेपाली कांग्रेसभित्र पार्टीगत समस्या र पार्टीगत सिद्धान्तका विषयमा नेताहरूका बीचमा मतभेद हुँदा थिलथिलो बनिराखेको नेपाली कांग्रेसको पार्टी पंक्ति, आज यी दुईवटा विषयमा केन्द्रित संवादमा हामीसँग नेपाली कांग्रेसका नेता लक्ष्मण प्रसाद घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्दर्भ चाहिँ नेपाली कांग्रेसबाटै सुरु गरौँ। नेपाली कांग्रेसको पार्टी जीवनमा पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन पछाडि आइसकेको परिणाम, त्यो परिणामका विषयलाई लिएर तपाईँहरू लगायतका नेताले पार्टी नेतृत्व, पार्टीको नीतिका विषयमा उठाइराखेको सन्दर्भ अनि नेतृत्व हस्तान्तरण गर्ने, समीक्षा गर्ने र पार्टीको एउटा स्पष्ट कार्यनीति बनाउने सन्दर्भमा नेतृत्वले देखाइराखेको उदासीनता, यी तमाम पृष्ठभूमिमा उभिएर हेर्दाखेरि तपाईँ यति बेला म नेपाली कांग्रेसको नेता अथवा नेपाली कांग्रेसको कार्यकर्ता यो पोजिसनमा छु, मेरा पछिल्तिरका चुनौतीहरू यस्ता यस्ता छन् भनेर हेऱ्यो भने के देख्नुहुन्छ?
यो तपाईँको प्रश्नको पृष्ठभूमि इत्यादिलाई विचार गरिराख्दाखेरि अहिले राष्ट्र नै एउटा अत्यन्त जटिल मोडबाट गुज्रिरहेको छ। यस कारणले कि एकातिर नेपाली कांग्रेस जो देशको सबभन्दा ठुलो पार्टी, सबभन्दा इतिहास बोकेको पार्टीको आज गएको स्थानीय निर्वाचन, प्रान्तीय निर्वाचन र सङ्घीय निर्वाचनबाट आएको परिणाम, त्यसलाई भनौँ हाम्रा नेतृत्व तहका कारणले गर्दा आएको दुष्परिणाम भनौँ है पार्टीका कार्यकर्ताहरूको लागि। एकातिर त्यो छ भने अर्कोतिर 2/3 बहुमत ल्याएर सरकार बनाएको नेपाल कम्युनिस्ट पार्टी, जसको प्रान्तमा पनि 7 मध्ये 6वटा प्रान्तमा उहाँहरूको चाहिँ बहुमत छ, त्यसले पनि आज आम जनतामा देखाएको नैराश्यता। यो दुईटालाई जोडेर हेर्दाखेरि यहाँ सत्तापक्ष पनि अत्यन्त नै एउटा इरेस्पोन्सिबल भनौँ है, गैर जिम्मेवारी भएर चाहिँ पन भएर गुज्रिरहेको छ।
गैर जिम्मेवार
स्वयं स्टार्टिङ फ्रम the प्रधानमन्त्रीज्यूबाट सुरु गरेर अध्यक्षज्यूहरूबाट सुरु गरेर गइरहेको छ भने नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल जसले यतिखेर एउटा चुनाव हारे तापनि एउटा सशक्त प्रतिपक्षको भूमिका सदन र सडकमा खेल्नु पर्थ्यो, त्यो पनि गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले आम नेपाली जनतालाई सडकमा चाहिँ तपाईँले सोध्नुभयो भनेदेखि सत्तापक्षसँग त असन्तुष्ट छन् छन्, प्रतिपक्षसँग पनि त्यत्तिकै असन्तुष्ट रहेको अवस्थामा नेपाली कांग्रेसको कार्यकर्ता भएर तपाईँसँग आज बोलिरहनु पर्दाखेरि चाहिँ अत्यन्त नै पीडाबोध भएको छ।
कोर्स करेक्सनका कसरतहरू त तपाईँको पार्टी जीवनमा धेरै भए यो बीचमा।
अब कोर्स करेक्सन भन्नाले हेर्नु सबभन्दा ठुलो त के भनेदेखि फर्केर हेर्दाखेरि हामीले यो चुनाव किन हान्यौँ त, त्यसको पृष्ठभूमिमा कहाँ जाँदाखेरि भन्नुहुन्छ भनेदेखि तपाईँ पहिलोचोटि ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनु नै र प्रचण्डजीलाई हामीले काँधमा बोक्नु नै गलत थियो, त्यहाँबाट सुरु हुन्छ।
त्यो चाहिँ समीक्षा गर्नु पर्यो, मैले त्यहाँनिर गल्ती गरेँ भन्ने हिसाबमा समीक्षा गरेर आउनु पर्यो।
होइन, समीक्षा त्यहाँबाट आउँदै आउँदै अब करेक्सन कहाँ चाहिँ आउँछ भन्दाखेरि पहिले त समीक्षा नै गर्नु पर्यो, हामी कहाँ कहाँ चुक्यौँ त भन्दाखेरि त्यसपछिबाट आएर शेरबहादुरजी हाम्रो आदरणीय सभापति प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री भइसकेका पछिका गरेका गल्तीहरू 8-10 वटा गल्तीहरूको फिरिस्त नै छ। त्यसपछि टिकट वितरणमा भएका चाहिँ गरेका चाहिँ क्रियाकलापहरू होइन, यी सबैले गर्दाखेरि अन्ततोगत्वा र हामीले नाकाबन्दीको समयमा पनि नेपाली कांग्रेसका नेताहरूले खुलेर यो नाकाबन्दी पनि भन्न सकेनन्। त्यस बखतमा ओलीजीले यो नाकाबन्दी हो भन्ना कारणले पनि अलिकता चाहिँ उहाँहरूलाई सजिलो भयो, जनताको चाहिँ अभिमत लिनको निमित्त सजिलो पनि भयो। त नेपाली कांग्रेसमा फर्केर आइरहँदाखेरि हामीले हाम्रो यो विगत 3-4 वर्षको चाहिँ 3 वर्षको दौरानमा चाहिँ हामीबाट यो गल्ती भयो, नेतृत्वले भन्नु पर्यो यो गल्ती भयो स्वीकारेर ठिक छ गल्ती भयो त अब स्वीकारेर यसलाई जाउँ भन्नको सट्टा चाहिँ केन्द्रीय कार्य चुनाव सकिएपछि केन्द्रीय कार्य समितिको बैठक बस्न पनि महिनौँ दिन लाग्यो। महिनौँ दिनपछि कार्य समितिको बैठक बस्यो, त्यसपछि महिनौँ दिनसम्म छलफल भयो, तर निष्कर्षमा चाहिँ कुनै ठोस कुराहरू आएन, कोही पनि जिम्मेवारी लिन तयार भएन, सभापतिज्यू हुनु भएन, वरिष्ठ नेता हुनु भएन, अरूको त झन् कुरै नगरौँ, केन्द्रीय कार्य समितिका सदस्यहरूको त कुरै नगरौँ। भनिसकेपछि जब तपाईँ जिम्मेवारी लिनुहुन्न, त्यो जिम्मेवारी लिनुहुन्न भनेपछि अनि नैतिकताको ह्रास भयो त्यहाँनिर। ठिक भयो, गल्ती मैले यो गरेँ भनेर हाम्रा आदरणीय सभापति शेरबहादुरजीले मबाट यो गल्ती भयो, सिङ्गो कार्य समितिबाट यो गल्ती भयो भनेर चाहिँ अब यसलाई यसरी सुधारौँ भनेर चाहिँ जानुपर्नेमा त्यो पनि हुन सकेको अवस्था छैन। यतातिर अर्कोतिर चाहिँ अब सरकार बन्यो, सुरुमा चाहिँ एकदम सिधाले 2/3 दम्ब पनि आयो, सुरुमा चाहिँ कुराहरू आए चाहिँ गृहमन्त्रीले राम्रो काम गर्नुभयो बादलजीले, यो सिन्डिकेट यातायातको सिन्डिकेट तोड्नेदेखि लिएर चाहिँ यो 2 वर्षको ठेक्का लिएर 10 वर्ष नगर्ने चाहिँ एकदम डन ठेकदारहरूको बारेमा चाहिँ अलिकता म ठेगान लाउँछु भन्ने कुरा जनतामा हाइहाइती भयो, तर त्यो कुरा पनि त पछि त केही पनि रहेनछ होइन। एक प्रकारले भन्यो भने एउटा त्यो कलेक्सन गर्नको निमित्त चाहिँ एउटा वातावरण बनाइरहेको छ भन्ने आरोप पनि उहाँहरूमाथि छ होइन। अब विकास निर्माणका कुराहरू गर्ने हो भनेदेखि त्यो छोडिदिउँ। हेर्नुहोस् अहिले काठमाडौँको धुलो र धुवाँ मलाई लाग्छ यही परिस्थिति रहिरह्यो भनेदेखि अरू 10 वर्ष पनि हामी यो धुलो र धुवाँबाट मुक्त हुन सक्दैनौँ होइन। अब भनिसकेपछि जनताले हेर्ने के त, 2/3 दिँदाखेरि पनि अनि आज आइरहेको छ हेर्नुहोस् त, अध्यक्ष नेकपाका अध्यक्ष प्रचण्डजी के भन्नुहुन्छ भनेदेखि चाहिँ हामीलाई देशी विदेशी शक्तिहरूले चाहिँ सरकारलाई काम गर्न दिएन। कस्तो कस्तो एउटा बचकाना कुरा गर्नुहुन्छ। को हो त त्यो देशी शक्ति, को हो विदेशी शक्ति? देशी शक्ति भयो भने प्रमुख प्रत्यक्ष कांग्रेस छ, कांग्रेस आफ्नो चाहिँ निन्द्रामा बसिराखेको अवस्थामा छ होइन। अब विदेशी शक्ति हो भने को विदेशी शक्ति हो र कसरी गर्न दिएको छैन भन्नु त पर्यो नि त। यस्तो चाहिँ एकदम तुक्का हानेर प्रधानमन्त्रीज्यू पनि तुक्का हान्ने, प्रचण्डज्यू पनि तुक्का हान्ने, अनिखेरि चाहिँ हुने त के?
भन्दाखेरि यो अहिले हामी विगत 52-53 सालपछि चलिराखेको नेपालको राजनीतिक कुसंस्कारको कुचक्रबाट गुज्रिराखेका छौँ, जसको सुरुवात कता कता नेपाली कांग्रेसले गर्यो भन्ने लागिराखेको छ तपाईँलाई।
अब होइन, एउटा कुरो के भन्दाखेरि तपाईँलाई 51 सालको मध्यावधिमा जानुपर्ने परिस्थिति र जो गइयो होइन, त्यहाँबाट चाहिँ अलिकता 51-52 साल
51-52 साल भने मैले, त्यो बिचमा एउटा कालखण्ड नेपाली कांग्रेसले राम्रै काम गर्यो राजनीतिक,
होइन, 48 सालदेखि 51 सालसम्मको 3 वर्ष पहिलो गिरिजाप्रसाद कोइरालाको सरकारलाई अहिले पनि त्यस बखतमा वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर चाहिँ विदेशीहरू जो जो दाती संस्थाहरू छन् त्योलाई एउटा स्वर्णिम कालकै रूपमा मान्छन् होइन। त्यो बेलाको परिस्थिति हो भने 51 पछि आएको विकृति, अब मध्यावधिमा जानुपर्ने गइयो आदि इत्यादि यी सबले गर्दाखेरि त्यसपछिबाट आएको विकृतिमा निश्चित रूपमा नेपाली कांग्रेस पनि जिम्मेवार छ।
त्यही बाटोमा तपाईँहरूले नेपालका कम्युनिस्टहरूलाई डोर्याएर ल्याउनु भयो, उहाँहरू पनि त्यही बाटोमा हिँडिराख्नु भएको छ।
अब यसो भनौँ, अब यहाँ त कस्तो भयो भनेदेखि हामीलाई त अहिले त बडा गाह्रो अवस्थामा छौँ हामी। हाम्रो नेपाली कांग्रेस काम कार्यकर्ताहरू चाहिँ बीपीले देखाउनु भएको राष्ट्रियता, प्रजातन्त्र र समाजवादका सिद्धान्तहरूलाई चाहिँ हामीले छोड्यौँ। राष्ट्रियता पनि आज सबभन्दा कमजोर अवस्थामा छ। राष्ट्रियता सम्बन्धी हाम्रो अडान पनि के हो त्यो पनि थाहा छैन। अब प्रजातन्त्रलाई लोकतन्त्रले खाइदियो होइन, प्रजातन्त्र पनि चाहिँ एकदम जुन प्रकारको परिकल्पना गरिएको थियो त्यो पनि छैन। अब समाजवाद भनेर बीपीले परिकल्पना गर्नुभएको त्यो तल्लो वर्गलाई चाहिँ निम्न मध्यमवर्गीय मध्यमवर्गीयमा बनाउने सन्दर्भमा पनि चाहिँ हामी धेरै ठाउँमा चुकेका छौँ। अब भनिसकेपछि अहिले त पछिल्लो चरणमा आएर त हामी कम्युनिस्टका एजेन्डामा नेपाली कांग्रेस हिँड्यो। अब भनेपछि गएको निर्वाचनमा त एउटा फ्याक्टर त त्यो पनि हो। जब कम्युनिस्टकै एजेन्डामा कांग्रेस हिँडिरहेको छ भने कांग्रेसलाई किन भोट हाल्ने भन्ने पनि त एउटा वर्ग त निस्क्यो होइन। हाम्रो अडान के हो त, हामी यति कारणले हामी कम्युनिस्टहरूभन्दा फरक छौँ, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले चाहिँ गर्न सकेका छैनौँ। अब महासमितिको बैठक आउँदैछ, हामीले हाम्रा नीतिमा पनि व्यापक कुरो के हो त, बीपीलाई यदि मान्छौँ भने के भन्नु पर्यो, बीपीलाई हामीले बिर्सिदियौँ, अब त्यो बाटो छैन भन्नु पर्यो। होइन भने बीपीले देखाएको बाटोको राजनीतिक पाटो, आर्थिक पाटो, सामाजिक पाटोमा चाहिँ हामीले चाहिँ यो हो भनेर त त्यो नीतिगत रूपमा चाहिँ क्लियर कट रूपमा आउनु पर्यो नि। अब यो महासमितिको बैठकमा आउनु पर्यो।
तर तपाईँहरू महासमिति बैठकको पूर्व सन्ध्यामा नीतिभन्दा नेतृत्वका विषयमा बढी बहस गलफदीमा अड्किराखेको अवस्था छ।
हो, नीति त अहिले त साइडलाइनतिर गयो।
नेतृत्व त हामी यस कारणले गयो कि चाहिँ अब विधान संशोधन गर्ने परिपाटी जाँदाखेरि चाहिँ अब कसले कसलाई शक्तिशाली बन्ने, कसलाई कसलाई ढाल्ने भन्ने कुरामा नै चाहिँ यो गइरहेको छ।
कसलाई शक्तिशाली बनाउने, को शक्ति बन्ने,
अत्यन्त नै दुःखदायी कुरो हो। यहाँ चाहिँ आदरणीय शेरबहादुरजी जिन्दगीभर सभापति हुन चाहनुहुन्छ होइन, अब अर्को व्यक्ति
उहाँ भनिराख्नु भएको छ। पार्टीप्रतिको उहाँको लगाव हेर्नुहोस्, म एक नम्बरको पार्टी नेपाली कांग्रेसलाई बनाएर मात्रै विश्राम लिन्छु।
अब त्यो होइन भने यो उहाँको त्यो होइन, त्यो प्रतिबद्धतालाई विश्वास गर्नको कुनै पनि तुक छैन, कुनै पनि तुक छैन।
उहाँले पछिल्लो 72 घन्टाका अभिव्यक्तिहरू हेर्ने हो भने त्यो उहाँको प्रतिबद्धतालाई त विश्वास गर्नु पर्यो नि बाबा।
जसले पनि भनिदिन्छ म नेपाली कांग्रेसलाई त्यसै फेरि पनि हार भयो भने फेरि पनि बनाउँछु भन्ने, फेरि पनि हार भयो भने फेरि पनि बनाउँछु भन्ने प्रश्न होइन। तपाईँ एकचोटि फेल खानुभयो, शेरबहादुरजी चारचोटि प्रधानमन्त्री हुनुभयो, चारैचोटिका आफ्ना इतिहास छन् उहाँका चाहिँ के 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 भए सम्पूर्ण चिजहरू त ठिक छ, चुनाव गराउनु भयो, सब चिज चाहियो। साँच्चै भन्यो भने एउटा जिम्मेवारीपूर्ण तरिकाले चाहिँ उहाँले नैतिकताको आधारमा चाहिँ म यो जिम्मेवारी म लिन्छु भनेर उहाँले भन्नुभएको भए वरिष्ठ नेता रामचन्द्र पौडेलजी पनि अछुतो त हुनुहुन्न, महामन्त्री पनि अछुतो, केसाङ्क पनि अछुतो त हुनुहुन्न, सम्पूर्ण केन्द्रीय समितिले पनि लिनुपर्ने हुन्थ्यो। तर कसैले पनि जिम्मेवारी लिएन। र अब फेरि भन्नुहुन्छ शेरबहादुरजी कि चाहिँ म यसलाई चाहिँ पहिलेकै अवस्था, कुन चाहिँ पहिलोको अवस्था, एक नम्बर पार्टी कुन पार्टी, कति पार्टी अर्को फुट्थ्यो भने अनि तपाईँ एक नम्बर हुने, अथवा के कारणले कहाँ हुनुहुन्छ, तपाईँलाई जाने नीति के हो त?
एक नम्बर पार्टी
अब आउने ल बाँकी रह्यो, अब 4 वर्षपछि चुनाव आउँदैछ, 4 वर्षपछि चुनाव जानेको निम्ति तपाईँका चाहिँ नीतिहरूमा परिवर्तन के के हो त? यो हो नारा के के हुन्, नेतृत्व के? गएको चुनावमा त हामीसँग त नीति पनि भएन, त्यसलाई दिने नारा पनि भएन र नेतृत्व पनि भएन। चुनावमा भने त तिनवटा कुराले चुनाव जितिन्छ, नीतिले, त्यसलाई एउटा मूर्त रूपमा दिने चाहिँ जनताले बुझ्ने भाषामा नारा, अनि त्यसपछिबाट आएर चाहिँ नेतृत्व। यो नेतृत्वले पार गर्न सक्छ, यसलाई विश्वास गर्नुपर्छ। तपाईँको यहीँ हाम्रो छिमेकी भारतकै कुरा गरौँ, त्यसरी नै जान्छ राजनीति त, अनि जनताले विश्वास गर्छ। तपाईँलाई जनताले विश्वास चाहिँ गर्न नसक्ने, तपाईँको टिभीमा तपाईँको अनुहार, तपाईँका नेताहरूको अनुहार आउन साथै काङ्ग्रेसकै कार्यकर्ताले टिभी बन्द गर्नुपर्ने स्थिति आयो भनेदेखि भन्नुहोस् त, त्योभन्दा दुर्भाग्य कुरा के हो र? अनि ठिक छ, आजसम्म उहाँहरूले जे जे गर्नुभयो गर्नुभयो, यो नेतृत्वले, म कुनै शेरबहादुरजीलाई मात्रै भनिरहेको छु, म देखिरहेको छु परिदृश्यमा चाहिँ जुन 5-7 जना विगत भनौँ न 48 सालदेखि चाहिँ त्यो पदमा, पार्टीको पदमा मन्त्री, उप प्रधानमन्त्री, उपसभापति, महामन्त्री कुनै न कुनै रूपमा रहेका व्यक्तिहरूको चाहिँ त उहाँहरू त टेस्टेड भइसक्नुभयो नि। उहाँले कमसेकम पनि अब हाम्रो यो पुस्ताले छोडौँ भनेर त कमसेकम एकजनाले त सुरु गर्नु पर्यो नि। ल तिनजनाले भन्नुहोस् न, शेरबहादुरजी पनि बाध्य हुनुहुन्छ।
95 वर्षको मान्छेले मुलुक सञ्चालन गर्न सक्छ?
सक्छ सक्छ
अविश्वास किन गर्ने?
सक्छ, तर तपाईँ होइन, तपाईँले सुन्नुहोस् न, असहयोग होइन, कुरो के भने उहाँले राम्रो काम गरे त हामी आम कार्यकर्ताले नै भनिहाल्छ नि चाहिँ बाबा सहयोग गर्नु पर्यो शेरबहादुरजीलाई भनेर।
अवसर दिनु पर्यो। असहयोग गरिराख्नु भएको छ पार्टी पङ्क्तिभित्र तपाईँहरूले। यत्रो संविधान जारी भएपछि कार्यान्वयन गराउने महत्त्वपूर्ण निर्वाचन सम्पन्न गराउनु भएको छ।
अब अनि चाहिँ त्यही कारण नै होइन, निर्वाचन त सम्पन्न गराउनु भयो, उहाँ मात्र होइन अरू फ्याक्टरहरू पनि छन्।
अब समृद्धिको यात्रा देशले जित्यो नि त, पार्टीले हारेर के भयो?
ल ठिक छ त, देशले जित्यो, पार्टीले हार्यो, देशले पनि हारिराखेको छ यहाँ। आज तपाईँ ठिक छ, तपाईँले भनेको कुरालाई पार्टीले हार्यो देशले जित्यो भन्दाखेरि एक पाटो भन्न मिल्ला, आज देशले पनि हारिराखेको छ। आज 2/3 कम्युनिस्ट सरकार हुँदाखेरि पनि किन चाहिँ यो अस्थिरता भइरहेको छ? किन त्यहाँभित्र पनि चाहिँ भुसको आगो सल्किरहेको छ नेकपाभित्र पनि? किन विकास निर्माणका कामहरू हुन सकेका छैनन्? किन भ्रष्टाचारमा कमी हुन सकेको छैन? किन शान्ति सुरक्षा हुन सकेको छैन? आज एउटा 13 वर्षको चाहिँ निर्मला पन्तको हत्या भएको र स्वयं प्रहरीले नै दोषी प्रमाण मेटाउनलाई चाहिँ लागेको भन्ने सरकारको गृह सचिव नै भन्नुहुन्छ। अनि उसलाई खोज्दाखेरि, ती व्यक्तिहरूलाई खोज्दाखेरि चाहिँ भविष्यमा अयोग्य नठहरिने गरी कुन बाध्यता पर्यो त्यो? तपाईँ हामीले कुनै चाहिँ फौजदारी केसमा चाहिँ दोषी प्रमाण मेटाउन खोज्यो भने तपाईँ हामीलाई मुद्दा लाग्छ, सिरियस मुद्दा लाग्छ, सिरियस दफा लाग्छ। अनि प्रहरीलाई चाहिँ झन् चाहिँ त्यो के अरे कानुन पालना गर्नुपर्ने व्यक्तिले दोषी प्रमाण, त्यो पनि ज्यान मुद्दा सम्बन्धीको मारिएको सम्बन्धीमा, रेप गरेर ज्यान मारेको सम्बन्धीमा पनि चाहिँ अनि त्यस्तो कुरामा पनि भविष्यमा अयोग्य नठहरिने गरी हेर्नुहोस् त, यस्तो दयनीय अवस्था हाम्रो देशको गृह प्रशासनको, प्रधानमन्त्रीको,
हामी हिजो पनि त्यसै गरी गुज्रेर आएका थियौँ।
नो सुन्नुहोस् न, गुज्रेर आएको तपाईँलाई हिजोसँग तुलना नगर्नुहोस्। तपाईँ हिजो भन्नु के सरकार थियो, के सरकार थियो, जोइन्ट के दुई तिनवटा पार्टी मिलेर बसेको थियो, छोडिदिनुहोस् न, हिजोलाई किन गाली गर्नुहुन्छ? वर्तमानमा तपाईँलाई जनताले 2/3 मत दियो, तपाईँलाई किन मत दियो? शान्ति सुरक्षा कायम हुन्छ, विकास निर्माण हुन्छ, भ्रष्टाचार हुँदैन।
जनताले पात्र पो फेर्न सक्छ, जनताले प्रवृत्ति त फेर्न नसक्ने रहेछ नि त।
होइन, सुन्नुहोस् न, पात्रबाट प्रवृत्ति फेरिएन भनेदेखि त पात्र फेरेर मात्रै के गर्ने त? प्रवृत्ति त फेर्नु पर्यो होइन त, भोगिरहेको छ, त्यही त गलत हो।
त्यही भोगिराखेका छौँ अहिले।
अब यो कुरालाई प्रमुख प्रतिपक्षी पार्टी नेपाली कांग्रेसले सशक्त रूपमा सदनमा उठाउनु पर्दैन। देशको प्रधानमन्त्री त्यो निर्मला हत्याकाण्डमा यो 12 वर्ष पनि लाग्छ भन्नुहुन्छ।
यो उठाउने मामिलामा नेपाली कांग्रेसको पात्र परिवर्तन भएको छ कि प्रवृत्ति परिवर्तन भएको छ त?
अब हेर्नुहोस् यो कुरा कस्तो लाग्यो भनेदेखि चाहिँ हेर्नुहोस् न, सदनमा त्यहाँ त मुख्य सचेतक पनि हुनुहुन्छ, संसदीय दलको चाहिँ नेता शेरबहादुरजी हुनुहुन्छ, उपनेता विजय गसेदारजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। गएकै चाहिँ संसदको चाहिँ सायद त्यो दिन स्थगन हुने थियो, त्यो दिन चाहिँ माधव नेपालजीले प्रतिपक्षको नेता जस्तो गरेर बोलिदिनु भयो। अनि हाम्रो चाहिँ उपनेता विजय गसेदारले चाहिँ माधवजीले भनेको कुरामा समर्थन गर्छु भन्नुभयो। यो कस्तो दुःखदायी कुरो। जुन माधव नेपालजीले भन्नुभएको कुराहरू जुन बुँदागत रूपमा त्यो कुरो चाहिँ शेरबहादुरजीले बोल्नु पर्दैन, संसदीय दलको नेता प्रतिपक्षको प्रमुख नेताले बोल्नु पर्दैन, त्यहाँ प्रमुख हाम्रो नेपाली कांग्रेसको प्रमुख सचेतक हुनुहुन्छ उहाँले बोल्नु पर्दैन। भने मतलब के भनेदेखि चाहिँ हामी कता कता यसरी हराइराखेका छौँ। प्रमुख प्रतिपक्ष हरायो हरायो, सत्ता पक्ष चाहिँ झन् चाहिँ कुइराको काग जस्तो भएर, र त्यो कुइराको काग मात्र होइन, अहिले नीतिगत भ्रष्टाचारहरू यसरी बढेर गएको छ। आज चाहिँ बुढीगण्डीको कुरा चाहिँ किन उठाइन्न सदनमा? आज चाहिँ तपाईँको चाहिँ यो वाइट बडी जहाज खरिद प्रकरणमा चाहिँ मिडियामा छ्यापछ्याप्ती भएर आएको छ। दिनको 29 करोड 30 करोड नोक्सान छ अरे। हेर्नुहोस् त, जहाज जाने ठेगान डेस्टिनेसन पनि थाहा छैन, सिडियल पनि छैन, केही पनि छैन, केही पनि छैन। अनि त्यो डुबेन त्यो संस्था, त्यो त गयो, अब त टाट पल्ट्यो। अनि त्यस्तै गरी एउटा नेपाल एयरलाइन्स टाल पल्ट्यो भने त्यस्तै त्यस्तै गर्दाखेरि देशै टाट पल्टिन थाल्छ। आज हेर्नुहोस् त, विकास बजेटको 3 महिनामा 6% पनि खर्च भएको छैन विकास बजेट। अनि आज मात्रै समाचारमा आइराखेको छ कति भन्दाखेरि यो विकासतर्फ होइन अरू कुरामा चाहिँ 24 अरब रुपियाँ चाहिँ विभिन्न मन्त्रालयले मागिरहेका छन् अहिले नै सुरुमै। भने मतलब तपाईँ पत्रपत्रिका हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, विदेश जानेको लर्को छ, सङ्घकादेखि लिएर चाहिँ स्थानीय तहका पदाधिकारीहरूदेखि लिएर। अब यो के हुन थाल्यो यो देशमा?
तपाईँहरूले ल्याइदिएको परिवर्तनको उपलब्धि हो नि त, परिवर्तन पछाडिको उपलब्धि हो नि त।
अब यो तपाईँहरू नभनौँ, सुन्नुहोस् न, परिवर्तन निश्चय होइन ल्यायो।
नेतृत्वदायी भूमिका, निर्णायक भूमिका नेपाली कांग्रेसले निर्वाह गरेको हो।
अब एउटा कुरा तपाईँले भन्दाखेरि होइन भन्न पनि
अब यी कुराहरूबाट जस र अबजसका कुरा होलान्।
ठिक छ, ठिक छ, तपाईँले भन्नुभएको कुरामा स्वीकार गर्दै
विकृति आयो नेकपाले ल्यायो, होइन राम्रो भयो नेपाली कांग्रेसको नेतृत्वमा भएको परिवर्तनबाट आएको।
होइन म भन्दिनँ, भन्दैन, सुन्नुहोस्, विकृति ल्यायो राम्रो चाहिँ कांग्रेसले मात्रै गर्यो भने मैले त कांग्रेसकै पाला नि भन्दैछु होइन। 62-63को जनआन्दोलनमा जनताले संहिता खोजेको होइन नि त, जनताले धर्मनिरपेक्ष खोज्या त होइन नि त। जनताले यो चाहिँ यो के अरे समानुपातिक जुन भन्ने छ नि, यो असाध्यै यो चाहिँ समापै यो सबै भन्ने चाहिँ कस्तो भनेदेखि अनि साला भाइ भतिजा मामा गर्लफ्रेन्ड बोयफ्रेन्ड यी सबै राख्ने छ।
समानुपातिक समावेशी प्रतिनिधित्व,
अहिले हेर्नु त सबैको त्यहाँभित्र संसदमा कोही न कसैको नाता गोता नजोडिएको कसैको छँदै छैन, श्रीमान श्रीमती कहाँ के के यी सबै गरेर यो राष्ट्रलाई धान्न सक्ने हो र। 275 ल 165 प्रत्यक्ष 110 समानुपातिक छ, 275 प्रत्यक्ष गरिदिएको भए त भइहाल्थ्यो नि। ल त्यसमा चाहिँ महिलाको मिलाउनु पर्छ भन्यो भने ल 33% महिलालाई पुर्याउनुको निमित्त तीबाट एउटा कन्स्टिट्युन्सी तोक दिएर नै गोला प्रथाद्वारा गरिदिएको भए नि हुन्थ्यो नि। आज हेर्नुहोस् त कस्तो कस्तो छ सदनमा। हेर्नुहोस् यो समानुपातिक भन्ने त पहिलो संविधान सभामा म नेपाली कांग्रेसको प्रमुख सचिव थिएँ, 197जना महिला हुनुहुन्थ्यो, पुरुषहरू पनि हुनुहुन्थ्यो। त्यहाँ 4 वर्षसम्म एकपटक पनि बोल्दै नबोली जाने करिब करिब 60जना त सभासदहरू हुनुहुन्थ्यो। हामीले कस्तो चाहिँ बनाएछौँ त हेर्नुहोस् त। भने मतलब के भनेदेखि तपाईँ
त्यो त हामीले योग्यता तोकेनौँ, क्षमता तोकेनौँ, मापदण्ड तोकेनौँ।
के पनि तोकेनौँ र कतिपय त हस्ताक्षर पनि त्यही त्यो तलब भत्ता बुझ्नको निमित्त हस्ताक्षर गर्ने माननीय पनि हुनुहुन्थ्यो। अब यो दुःखका साथ भन्नुपर्छ। अब यी सबै चिजहरू भए गए। अब के त भन्दाखेरि हेर्नुहोस्, अब आयो सङ्घीयताका बारेमा। आज कुन अवस्थाबाट गुजिरहेका छौँ भन्दा 7वटा प्रान्तका चिफ मिनिस्टरहरू मुख्यमन्त्रीहरू बसेर केन्द्र सरकारको विरुद्धमा प्रस्ताव पास गर्नुहुन्छ र केन्द्र सरकारमा को छ भन्दा नेकपा छ, 2/3 बहुमत लिएर बसेको। अनि 7-6वटा त नेकपाकै मुख्यमन्त्रीहरू छन्, एउटा मुख्यमन्त्री फेरि हुनुहुन्छ के अरे यो सत्तापक्षकै फेरि, अनि 7जना पास गरेर केन्द्रीय सरकारको विरुद्धमा चाहिँ प्रस्ताव पास गर्नुहुन्छ।
सत्तापक्ष
कस्तो दुःखदायी भन्नुहोस् त। किन भन्दाखेरि चाहिँ यो प्रान्तले नि केही गर्न सक्दैन, गरिरहेको छैन। अनि अब्जस केन्द्रतिर देख्ने, केन्द्रले तलतिर देख्ने, गाउँ तहमा जानुहोस्, नगरपालिकामा जानुहोस्, किन अन्त जानुहुन्छ, काठमाडौँमै हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको स्थिति हेर्नुहोस् त, 100 दिनभित्र के के गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो हाम्रो के अरे विद्यासुन्दरजीले।
विद्यासुन्दर,
अहिले उहाँलाई टिभीमा तपाईँ नै बोलाएर सोध्नुहोस्, उहाँले बोलेकै कुरा हो र हो र बोल्या हो र भन्न थाल्नुहुन्छ केही भएन। कुरो के भन्दाखेरि चाहिँ तपाईँले आफ्नो घाँटी हेरेर हाड लिनु पर्यो। यो देश यहाँ तुक्का हानेर चाहिँ एकदम रक्सौलबाट चाहिँ वर्ष दिनमा काठमाडौँ रेल, अनि केरुङबाट चाहिँ 2 वर्षमा काठमाडौँ रेल, अनिखेर चाहिँ प्रशान्त महासागरमा पानी जहाज चलाउँछु, घर घरमा चाहिँ एकदम ग्यासका चाहिँ पाइपलाइन पुर्याउँछु। यी तुक्काले देश चल्नेवाला छैन। अब त सब पहिले पहिले त हाँस्थे, अब त जनता हाँस्न पनि छोडे। उहाँले भनेको म सम्झाउन चाहन्छु सम्माननीय प्रधान,
पूर्वाधार विकास गर्छु भनेर सपना देख्नु त सकारात्मक पक्ष नै रह्यो।
होइन सपना तपाईँले सपना देख्नु एक्ज्याक्टली।
चन्द्रमामा जग्गा किनेर प्लटिङ गरेर संसारले बेच्न थालिसक्यो, हामी पानी जहाजको सपना देख्दैछौँ, रेलको सपना देख्दैछौँ, गर्नु पर्यो।
अब म बुझ्यो, पानी जहाज चिन्न होइन, पानी जहाज चिन्नलाई सपना देख्न के गर्छ, सपना देख्नुहोस्, तर तपाईँ खाटबाट सपना देख्दा बरबराएर अर्कोलाई नथिच्नुहोस् न, नकिच्नुहोस् न। तपाईँले त सपना देख्न के गाह्रो छ र? तपाईँले उहाँले भन्नुभएको थियो पुस 16 गते सम्माननीय प्रधानमन्त्री ओलीजीले हनुमान नगरमा चाहिँ तपाईँको पानी जहाज चढ्न सबै सांसदहरूलाई चुले निम्तो भन्नुभएको छ। पुस 16 गते आउँदैछ, कहाँ छ जहाज? हनुमान नगरमा त त्यो चाहिँ कोशीको त एउटा भँगालो मात्रै आउँछ र सानो डुङ्गा मात्रै चल्छ। उहाँलाई त्यति पनि थाहा छैन। भन्न खोजे नेपाली जनताले ठुलो कुरो खोजेको छैन। यी सडकहरू सबै चाहिँ पिच हुन्, जे जे गर्नुपर्छ भनिहाल्हुन्। यी मतलब चाहिँ तराई पहाडतिरका चाहिँ जे जे अहिले भएका योजनाहरू छन् ती सबै व्यवस्थित हुन्। नेपालमा कम्तीमा पनि 25-30 वटा उद्योग धन्दाहरू खोल्नुहुन् ताकि चाहिँ बाहिर जाने युवा शक्ति चाहिँ यहीँ रोकियोस्, यहीँ काम पाइयोस्।
यसो भन्दै गर्दा यहाँलाई अलिकति अनुभूति हुँदैन उद्योग धन्दा खोलुन् भन्दै गर्दा?
यी सबै सुन्नुहोस्, यी सबै किन?
नेपाली कांग्रेसको समयमा नेपाली कांग्रेसले मुलुक चलाएको बेलामा धेरै उद्योग धन्दामा आग्लो लाग्यो, ती उद्योग धन्दा आग्लो किन लाग्यो होलान्?
ल तपाईँलाई भन्छु सुन्नुहोस् न, अब त्यो
हामी अहिले त्यो खोल्नुपर्छ भनेर जोडबल गरिराखेका छौँ फेरि।
तपाईँलाई के भन्छ, त्यो उद्योग धन्दा जुत्ता सरकारले जुत्ता सिएर बसेर हुन्छ, जुत्ता फ्याक्ट्री सरकारले इँटा बनाएर बसेर हुन्छ र त्यो पनि हुँदैन। हेर्नुहोस् है, सरकारले होइन, सुन्नुहोस् न, तपाईँले त यी कुनमा चाहिँ भने सरकारले जाने भनेको यी सबै प्राइभेट सेक्टरमा छोडिदिने हो।
अनि कस्तो उद्योग चाहिँ खोल्नु पर्यो फेरि?
सरकारले जाने भनेको चाहिँ शिक्षामा लगानी, स्वास्थ्यमा लगानी, इन्फ्रास्ट्रक्चरमा लगानी, सामाजिक कल्याणमा लगानी सरकारले जाने त्यतातिर हो। सरकारले त उद्योग धन्दा खोल्नको निमित्त वातावरण बनाइदिनु। त्यतिखेर तपाईँको चाहिँ हेर्नुहोस्, यो चाहिँ यो चाइनिज इँटा भन्थ्यो, यो के अरे
हरिसिद्धि,
हरिसिद्धिको, त्यहाँ उत्पादन भएर बिक्री हुँदाखेरि त्यो के अरे यति चरम भ्रष्टाचार, त्यो नोक्सानमा गइराखेको छ, इँटा ब्ल्याकमा बिक्री भइराखेको छ। अनि भन्नुहोस् त अब
राज्य चलाउन सक्नु पर्यो नि बाबा। भ्रष्टाचार गर नीतिमा लेखेको छैन।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, कुरो
कर्मचारी तन्त्रलाई तपाईँहरूले अनुशासनमा राख्न सक्नुहुन्न, प्रणाली अनुशासनमा राख्न सक्नुहुन्न।
सकिन्छ, सुन्न सकिन्छ, सकिन्छ। पहिलो कोइराला गभर्मेन्टको पहिलो 3 वर्षको सर अनुशासनमै थिए, म कर्मचारीलाई दोष दिन्न, त्यतिखेर चाहिँ सबैले राम्रैसित काम गरे। जब तपाईँ मन्त्री भइसकेपछि अल्तु फाल्तु पहिलो दिन नै फाइल टक्ट्याउन थाल्नुभयो भनेदेखि त अनि त्यो सचिवले नि तपाईँलाई किन टेर्छ, अर्कोले किन टेर्छ, अर्कोले किन टेर्छ? तपाईँले नै राम्रो काम गर्दै जानुहोस्। राम्रो पढाउने शिक्षकलाई विद्यार्थीले कहिले पनि हेप्दैन, त्यो हामीले नै भोग्दै आएको, स्कुलदेखि कलेजदेखि भोग्दै आएको। तर तपाईँले राम्रो पढाउनु भएन भने त्यो विद्यार्थीले पनि चाहिँ तपाईँलाई हेप्छ। त्यस कारणले चाहिँ कर्मचारीलाई दोष दिनु भएन, तपाईँ माथि सङ्लो हुनु पर्यो। प्रधानमन्त्री एकदम भ्रष्टाचार गर्दैन भने चाहिँ उहाँले चाहिँ एउटा नीतिगत भ्रष्टाचारदेखि लिएर सबै अड्नु पर्यो नि त, पढ्नु भएन। तर उहाँले चाहिँ भन्नुभयो भ्रष्टाचारमा शून्य सहिष्णुता भन्नुभयो। अगाडिका कुरालाई छोडिदिउँ, अगाडिका कुरा त सबै समाप्त भएर न अहिले आयो। तर यो दुई तिहाईको सरकार आइरहँदाखेरि पनि त नेपाली जनताले त कतै पनि आशाको किरण त देख्न पाएन। अनि त्यो नपाएकोमा चाहिँ उजागर गर्नुपर्ने सशक्त प्रमुख प्रतिपक्ष पनि चाहिँ निधाएर बसिरहेको छ।
निधाएर बसेको छ। तपाईँ भनिराख्नु भएको छ हामीले 62-63 को परिवर्तन पछाडि ल्याएका कतिपय उपलब्धिहरू, धर्मनिरपेक्षताका कुरा, सङ्घीयताका कुरा, गणतन्त्रका कुरा, यी अर्थहीन भए अब बहस गर्नुपर्छ। एउटा बुँदा, नेकपाको दुई तिहाईको सरकारले काम गर्न सकेन, पङ्गु भयो सरकार, दोस्रो प्रश्न। र नेपालको 7 साल यताको क्रान्तिको नेतृत्व गरेको नेपाली कांग्रेस आफै पनि निदाइराखेको छ। अर्थात् अबको राजनीति हामीले शून्यबाट सुरु गर्ने।
शून्यबाट सुरु गर्नै पर्दैन। अहिलेकै परिस्थितिमा सबभन्दा पहिले त म कहाँ जान चाहन्छु भनेदेखि तपाईँले 62-63 को उपलब्धि जो पनि छ नि, जब संविधान सभाबाट बुलेटको गतिमा, हेर्नुहोस् है, संसारमा संविधान जारी गर्ने बुलेटको गतिमा हुँदैन। त्यो बेलाको नेताहरूको भनाइ ओलीजीकै अथवा प्रचण्डजीकै कसको आएको छ। संविधान जारी गर्दा धारा, प्रत्येक धारामा भोट गरिन्छ, मतदान गरिन्छ, 2/3 पुग्छ कि पुग्दैन, हुन्छ हुन्न, 2/3। यहाँ त्यसरी गरियो र समुच्चा रूपमा चाहिँ यसलाई स्वीकार गर्ने कि नगर्ने भनेर 2/3 लग्यो।
नेपाली कांग्रेसका लागि सबैभन्दा ठुलो उपलब्धि भनियो त्यसलाई
ल त्यो गलत भने सुशील कोइरालाले भन्नुभयो, उहाँले पनि भन्नुभयो, हामी जस्ताले गलत भन्यौँ, यो गलत हो भन्यो।
सुशील कोइरालाको नेतृत्वमा।
त्यस बखतमा 6 महिनासम्म संसारको सबभन्दा उत्कृष्ट संविधान भन्ने हाम्रा नेताहरू प्रचण्डजी, ओलीजी, झल्लाजी आएन, नेपालजी, सुशीलजी आएन, अहिले कोही पनि संसारको उत्कृष्ट संविधान भनेर यो संविधानलाई भन्नुहुन्न नि। धेरै कमी कमजोर रहेछ भन्न थाल्नुभयो, देख्न थाल्नुभयो।
एउटा संशोधन गर्यौँ, अर्को संशोधन प्रयास असफल भयो, अर्को संशोधनका खातिर सत्तामा हामीले सरकारमा सहभागी गराइराखेका छौँ।
अझ हेर्नुहोस् न, अनि अब भन्नुहोस् त, किनभने तपाईँले नीतिगतलाई होइन कि चाहिँ कसरी आफ्नो त्यो सत्तालाई टिकाइराख्ने भन्ने सन्दर्भमा मात्रै अझै पनि गइरहेको, 2/3 सरकार पनि गइराखेको छ भन्नुहोस् त। अब अझै पनि मिडियामा आएको कुराहरू हेर्दाखेरि त देख्दा सानो निर्मला पन्तको चाहिँ त्यो हत्यारा पत्ता लगायो भनेदेखि त्यसलाई चाहिँ मुद्दा चलायो भनेदेखि सरकार ढल्छ भन्ने पनि मिडियामै आएको कुरा कस्तो कस्तो कमजोर अवस्थामा रहेछ त भन्नुहोस् त। भनिसकेपछि भन्नु खोजेको कुरा के भनेदेखि यो सङ्घीयता, यो धर्मनिरपेक्ष नेपाली जनताले चाहेकै होइन, सङ्घीयता पनि नेपाली जनता यी सबै आयातित हुन् र जसले आयातित गर्यो है कतिपय शक्तिहरूलाई चाहिँ अहिले उहाँहरूलाई पनि घाँडो जस्तो अनुभव भइरहेको छ, हामीलाई मात्रै होइन उहाँहरूलाई पनि घाँडो जस्तो भइरहेको छ। नेपालमा त के भइरहेको छ त भन्ने कुरा चाहिँ होइन त। यस सन्दर्भमा अब अहिले जो मूलत यो सङ्घीयता, धर्मनिरपेक्ष जुन चाहिँ यो समानुपातिक जो निर्वाचन प्रणाली, यी सबैका विषयमा चाहिँ यदि सिरियसली राष्ट्रले नै सोच्नुपर्छ, नभए नि काङ्ग्रेसले त सोच्नै पर्छ र चाहिँ नीतिगत रूपमा अब हाम्रो अवधारणा यो हो। त्यस्तै हाम्रो चाहिँ बीपीले परिकल्पना गर्नुभएको हाम्रो राष्ट्रियताका सन्दर्भमा, प्रजातन्त्रका सन्दर्भमा, आर्थिक समाजवाद भनेको जुन आर्थिक उन्नतिका सन्दर्भमा नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा आफ्नो अवधारणा राखेर जनताका साममा जानुपर्छ र यो आउने महासमितिमा नै यसलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, प्रश्नहरू धेरै थिए, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कांग्रेसका नेता लक्ष्मण प्रसाद घिमिरेसँग संवाद गऱ्यौँ। समग्रमा 62-63 को जनआन्दोलन पछाडि हामीले ल्याएको उपलब्धि भनिएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि त्यसैका आधारमा संविधान सभामा दुईचोटि चुनाव गरेर संविधान सभाबाट जारी गरिएको संविधान अनि त्यो संविधान कार्यान्वयनका क्रममा हामीले तीन तहको चुनाव सम्पन्न गरेर प्रतिनिधिहरू छानिसके पछाडि जनस्तरमा पछिल्लो कालखण्डमा उत्पन्न भइराखेको वितृष्णा केन्द्रित संवाद। दुई तिहाईको सरकार छ, नेपालको सबैभन्दा लामो प्रजातान्त्रिक इतिहास बोकेको प्रमुख प्रतिपक्षी दल छ, तर पनि नागरिक निराश छन्। निराशाका कारणहरू के कस्ता छन् अनि निराशा चिर्नका लागि राजनीतिक पार्टीको भूमिका के हुनुपर्छ, यिनै प्रश्नमा हामी केन्द्रित थियौँ। समय अनि संवादका लागि लक्ष्मण प्रसाद घिमिरेलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।